प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज मैले एउटा विषय लिएर आएको छु र के विषय छ भने हामीहरूले येशू ख्रीष्टको राज्यको सुसमाचार किन सुनाउनुपर्छ, आमेन, भनेर भन्नुपर्दा हामीहरूले चाहिँ सुसमाचार सुनाएनौँ भने चाहिँ मानिसहरूले सुसमाचार सुन्न पाउँदैनन् अनि मानिसहरूले परमेश्वरको राज्यको बारेमा पनि थाहा पाउँदैनन् र मानिसहरूले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न पाउँदैनन् र धेरै आत्माहरू चाहिँ नरकतिर जान्छन् भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा भनेको छ है। बाइबलले भनेको कुरा हामीले भन्नुपर्छ। त्यसले गर्दाखेरि सुसमाचारका पदहरू म यहाँहरूको बिचमा सुनाउन चाहन्छु। यहाँहरूको बिचमा मत्तीको पुस्तक, सुसमाचारको पुस्तक मत्तीको पुस्तक 28 अध्यायबाट केही पदहरू म यहाँहरूको बिचमा सुसमाचार सम्बन्धी पदहरू यहाँहरूको बिचमा म राख्न चाहन्छु। मत्ती 28 अध्यायको 16देखि 20सम्मका पदहरू यहाँहरूको बिचमा म राखेर आजको यो वचनलाई म अगाडि बढाउन चाहन्छु। अनि यो प्रभु येशू ख्रीष्टले चेलाहरूलाई भन्नुभएको कुरा हो। जब प्रभु येशू ख्रीष्ट मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित हुनुभयो अनि 40 दिनसम्म चेलाहरूको साथमा रहेर उहाँ स्वर्गमा प्रस्थान गर्नुभयो र 50औँ दिनमा उहाँले पेन्तिकोसको दिनमा चाहिँ पवित्र आत्मा पठाउनु भएर उहाँले चाहिँ पवित्र आत्मा द्वारा चेलाहरूलाई शक्ति दिनुभयो र आजसम्म पनि पवित्र आत्माले काम गरिराख्नु भएको छ। र प्रभु येशू ख्रीष्ट जब स्वर्गारोहण हुनुभयो अनि बौरी उठ्नुभयो, त्यसपछि उहाँले 40 दिनसम्म चेलाको साथमा रहेर उहाँले चाहिँ भन्नुभएको वचन हो। र अन्तिममा भन्नुभएको वचन चाहिँ म यहाँहरूको बिचमा राख्न चाहन्छु। मत्तीको पुस्तक 28 अध्यायको 16देखि 20सम्मका पदहरू म सुनाउन चाहन्छु। ती 11जना चेलाहरू गालिलको त्यस डाँडामा गए जहाँ येशूले तिनीहरूलाई जाने आदेश दिनुभएको थियो। तिनीहरूले उहाँलाई देखेर दण्डवत गरे, तर कतिले चाहिँ शङ्का गरे। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा दियो। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु भनेर चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको छ है। त्यसले गर्दाखेरि सुसमाचार सुनाउनु भनेको चाहिँ प्रियजनहरू, आदरणीय ख्रीष्ट पारखी प्रियजनहरू, परमेश्वरका जनहरू, सुसमाचार सुनाउनु भनेको चाहिँ परमेश्वरको आज्ञा पालन गर्नु हो। आमेन। अनि जब हामी सुसमाचार सुनाउँदैनौँ भने परमेश्वरको एउटा राज्य पनि वृद्धि हुँदैन र मण्डलीहरू पनि स्थापना हुन सक्दैन। र सुसमाचार नसुनाउने मण्डलीहरू चाहिँ मृत मण्डलीहरू हुन् भनेर भनिएको छ। र सुसमाचार चाहिँ एउटा मण्डली वृद्धि हुने एउटा कडी हो पनि भनिन्छ है, एउटा तरिका हो भनेर पनि भनिन्छ। त्यसले गर्दा हामीहरूले सुसमाचार सुनाउनुपर्छ र सुसमाचार सुनाएनौँ भने चाहिँ परमेश्वरले दिनुभएको आज्ञा हामीहरूले मानेका हुँदैनौँ, परमेश्वरको वचनको विरुद्धमा हामी हुन्छौँ। त्यसले गर्दा हामीहरूले सुसमाचार सुनाउनुपर्छ भनेर भनिएको छ। अनि त्यसै गरी हामी मर्कुसको पुस्तकमा हामी हेर्छौँ भने मर्कुस 16को 15 पदमा म यहाँहरूको बिचमा पवित्र धर्मशास्त्र बाइबलबाट वचन राख्न चाहन्छु। यहाँ पनि प्रभु येशू ख्रीष्टले भन्नुभएको वचन छ, यहाँहरूको बिचमा म सुनाइदिन चाहन्छु पढेर। मर्कुसको पुस्तक 16 अध्यायको 15 पद यहाँहरूको बिचमा म सुनाउन चाहन्छु। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, येशू ख्रीष्टले भन्नुभएको कुरा, सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर।
र 16 पनि म पढिदिनेछु। विश्वास गर्ने र बप्तिस्मा लिनेले उद्धार पाउनेछ, तर विश्वास नगर्ने दोषी ठहरिनेछ भनेर चाहिँ यहाँ परमेश्वरको वचनमा भनिएको छ। त्यसले गर्दाखेरि तपाईँ र हामीहरूले चाहिँ प्रभु येशू ख्रीष्टको सुसमाचार सुनाएनौँ भने चाहिँ परमेश्वरको वचनको विरुद्ध हुन्छ। परमेश्वरले भन्नुभएको चाहिँ वचन हामीहरूले आज्ञा पालन नगरेको ठहरिन्छ। प्रियजनहरू, त्यसले गर्दा तपाईँ र हामीहरूले सुसमाचार सुनाउनु पर्दछ भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा भनिएको छ। अनि कतिपय समयमा हामी सुसमाचार सुनाउन जाँदाखेरि मानिसहरूले के भन्नुहुन्छ भने, अधिकांश मान्छेहरूले भन्नुभएको कुरा हो, अरूले चाहिँ सुसमाचार सुनाउँदैनन्, तपाईँहरू चाहिँ किन सुसमाचार सुनाउनुहुन्छ भनेर पनि क्वेसन गरेको हामी पाउँछौँ है। अरू धर्मशास्त्रमा डाइरेक्ट रूपमा अरूमा चाहिँ सुसमाचार सुनाउनु पर्छ भनेर भनिएको छैन है, यो डाइरेक्ट रूपमा भनेको छैन है, त्यहाँ भनेकै छैन सुसमाचार सुनाउनु पर्छ भनेर। त्यसले गर्दाखेरि अनि तर पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ हामीहरूले प्रभु येशू ख्रीष्टले चाहिँ सुसमाचार सुनाउनु पर्छ भनेर भन्नुभएको छ। सारा संसारमा गएर सारा सृष्टिलाई सुसमाचार प्रचार गर भनेर हाम्रा येशू ख्रीष्ट प्रभुले भन्नुभएको कारण हामीहरूले चाहिँ सुसमाचार सुनाउनुपर्छ भनेर चाहिँ पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा भनिएको छ। अनि सुसमाचार नसुनाउँदाखेरि के हुन्छ भने यहाँहरूको बिचमा म राख्न चाहन्छु, मण्डली स्थापना पनि हुँदैन। मण्डली स्थापना गर्नको लागि पनि तपाईँ र हामीहरूले सुसमाचार सुनाउनुपर्छ। मण्डली स्थापना सुसमाचार सुनाइसकेपछि मात्रै मण्डली स्थापना गर्न सजिलो हुन्छ है। त्यसले गर्दाखेरि क्रिस्चियनहरूले चाहिँ आज सुसमाचार सुनाउँछन्, किनभने प्रभु येशूको आज्ञा भएको कारण, एउटा बुबाको आज्ञा छोराले माने जस्तै हो यो चाहिँ, होइन? अब यहाँ श्रोताहरूले हेर्दै हुनुहुन्छ होला, जस्तो जतिले हेर्दै हुनुहुन्छ यहाँलाई म के भन्न चाहन्छु भने, जब तपाईँहरूको बुबाले भन्नुभएको कुरा तपाईँले मान्नुहुन्छ, तपाईँहरूको संसारका पिताले भन्नुभएको कुरा तपाईँहरूले मान्नुहुन्छ है, हो त्यसै गरी परमेश्वर पिताले भनेको, येशू ख्रीष्टले भनेको कुरा पनि हामीहरूले मान्नुपर्छ। त्यसले गर्दाखेरि हामी जब सुसमाचार सुनाएनौँ भने चाहिँ परमेश्वरले भनेको वचन हामीहरूले आज्ञा पालन गरेका हुँदैनौँ। विशेष गरी प्रभु येशू ख्रीष्ट परमेश्वरले है भनेको वचन हामीहरूले आज्ञा पालन गरेका हुँदैनौँ जबसम्म तपाईँ र हामीहरूले सुसमाचार सुनाउँदैनौँ है। त्यसले गर्दाखेरि अनि पावलले पनि उहाँको पत्रमा रोमीको पुस्तकतिर के भन्नुभएको छ भने, पवित्र आत्मा परमेश्वरबाट प्रेरित भएर पावलले भन्नुभएको छ, कसैले नसुनाइकन कसरी मान्छेले सुन्न सक्छन् र है, कसैले नसुनाइकन कसरी मानिसहरूले सुन्न सक्छन् र है। त्यसले गर्दाखेरि हामीहरूले चाहिँ सुसमाचार सुनाउनुपर्छ। हामीहरूले सुसमाचार सुनाएनौँ भने मानिसहरूले सुन्न सक्दैनन्, उनीहरूलाई थाहा पनि हुँदैन परमेश्वरको बारेमा, किनभने यति धेरै सुसमाचार सुनाइएको छ आज, र त कति मानिसहरूले प्रभु येशू ख्रीष्टको बारेमा थाहा पाएका छैनन् भने आज धेरै नै सुसमाचार सुनाइएको छ, खुल्ला प्रचार पनि गरिएको छ, अनि व्यक्तिगत रूपमा गएर पनि सुसमाचार प्रचार गरिएको छ, र पनि कति मानिसहरूलाई येशू ख्रीष्टको बारेमा सोध्यो भने थाहा नै हुँदैन। त्यसले गर्दाखेरि तपाईँ र हामीहरूले सुसमाचार सुनाएनौँ भने, प्रभु येशू ख्रीष्टको राज्यको सुसमाचार हामीहरूले घोषणा गरेनौँ भने सुसमाचार सुनेर मान्छेहरू आउँदैनन् अनि मण्डली पनि स्थापना हुँदैन। र जब प्रभु येशू ख्रीष्टको मिसन जुन आज हामीहरूलाई दिनुभएको छ, पहिला 12 जना चेलाहरूलाई दिनुभएको थियो, अनि त्यसपछि 70 जना चेलाहरूलाई दिनुभयो आज्ञा, सुसमाचार सुनाउने आज्ञा लुका 10 अध्यायमा हामी पाउँछौँ है। अनि त्यसपछि आज हामी सबैलाई सुसमाचार सुनाउने आज्ञा चाहिँ प्रभु येशू ख्रीष्टले दिनुभएको छ। र यो आज्ञा चाहिँ प्रभु येशू ख्रीष्टको अन्तिम आज्ञा हो है। उहाँ स्वर्गारोहण हुने बेलामा र धरतीबाट उहाँ मानिसको पाप क्षमा गरेर अनि मर्नु भएर, गाडिनु भएर, तेस्रो दिनमा जीवित हुनु भएर 40 दिनसम्म चेलाहरूको साथमा बस्नु भएर यो प्रेरितको पुस्तकमा हामी पढ्न पाउँछौँ। र उहाँ स्वर्गारोहण हुनुभएको छ अथवा पिता कहाँ जानुभएको छ। अनि उहाँले चाहिँ जाँदाखेरि हामीहरूलाई आज तपाईँ र हामीहरूलाई चाहिँ यही आज्ञा दिनुभएको छ, तिमीहरूले सारा संसारमा गएर सुसमाचार प्रचार गर र विश्वास गरेर बप्तिस्मा लिनेले उद्धार पाउनेछ, विश्वास नगर्ने दोषी ठहरिनेछ भनेर उहाँले भन्नुभएको छ। पवित्र धर्मशास्त्र बाइबलमा स्पष्ट रूपमा भन्नुभएको छ। त्यसले गर्दा तपाईँ र हामीहरूले सकेसम्म सुसमाचार सुनाउने कुरामा चाहिँ एकदमै बढी जोड दिनुपर्छ। त्यसले गर्दाखेरि जति पनि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूले सुसमाचार सुनाउने कुराहरूमा एकदमै जोड दिनुहोस्, किनभने यो परमेश्वरको आज्ञा हो। प्रभु येशू ख्रीष्टले नै भन्नुभएको, डाइरेक्ट भन्नुभएको कुरा हो। यो चाहिँ प्रभु येशू ख्रीष्टले नै भन्नुभएको हो है, कुनै पनि उहाँका प्रेरितहरूले भनेको कुरा होइन यो चाहिँ है। यो चाहिँ येशू ख्रीष्टले डाइरेक्ट सुसमाचारका पुस्तकहरूमा भन्नुभएको कुरा हो। त्यसले गर्दाखेरि तपाईँ हामीहरूले सुसमाचार सुनायौँ भने मात्रै परमेश्वर राज्य वृद्धि हुन्छ र प्रभु येशू ख्रीष्टले जुन चाहेको मिसन, उहाँको लक्ष्य हामीहरूद्वारा पुरा हुन्छ। प्रियजनहरू, अब प्रभु येशू ख्रीष्ट आएर आजभन्दा 24 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले 2024 वर्ष अगाडि भन्नुभएको कुरा यही नै हो। उहाँले चाहिँ सुसमाचार प्रचार गर भनेर उहाँले भन्नुभएको छ। सुसमाचार प्रचार गर भनेर चाहिँ धेरै ठाउँमा प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। पुरानो करारमा पनि सुसमाचार प्रचार गर्ने पाउहरू कति सुन्दर भनेर उहाँले भन्नुभएको छ। सुसमाचार सुनाउने जनका पाउहरू एकदमै सुन्दर हुन्छन् र उनीहरूले शान्तिको घोषणा गर्छन् भनेर चाहिँ यशायाको पुस्तक 52 को 7 पदमा पनि भनिएको छ। तपाईँहरूले त्यो वचन पढ्न सक्नुहुन्छ है। सुसमाचार सुनाउनेका पाउहरू कति सुन्दर भनेर चाहिँ भनिएको छ यशायाको पुस्तकमा र नयाँ करारका पुस्तकमा पनि उहाँले भन्नुभएको छ। त्यसले गर्दा तपाईँ र हामीहरूले सुसमाचार सुनाउनुपर्छ। सुसमाचार हामीले सुनाएनौँ भने चाहिँ परमेश्वरले भन्नुभएको आज्ञा हामीहरूले पुरा गरेको हुँदैन। त्यसले गर्दा म यहाँहरूलाई यही उत्साह दिन चाहन्छु, यहाँहरूले पनि सुसमाचार सुनाउनुको लागि यहाँहरूले एकदमै जोड दिनुहोस्। र अहिले नेपालको सन्दर्भमा भन्नुपर्दा चाहिँ सुसमाचार सुनाउने व्यक्तिलाई चाहिँ एकदमै मार्छन्, जेलमा हाल्छन् भनेको छ है। हो, हाल्छन्। हामीहरूले अरूको धर्मलाई छुवायौँ भने, हिन्दू धर्मलाई हामीले छुवायौँ भने जेलमा हाल्छन्। अनि अरूको धर्मलाई विरोध गरेर हामीले सुसमाचार सुनायौँ भने जेलमा हाल्न सक्छन्। हामीले शैतान भनेर सुसमाचार सुनायौँ भने चाहिँ जेलमा हाल्न सक्छन्। तर चाहिँ हामीहरूले प्रभु येशू ख्रीष्टले उद्धार मुक्ति दिनुहुन्छ, प्रभु येशू ख्रीष्टले शान्ति आनन्द दिनुहुन्छ, प्रभु येशू ख्रीष्टले हामीहरूलाई अनन्त जीवन दिनुहुन्छ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस्, प्रभु येशू ख्रीष्टले नयाँ जीवन दिनुहुन्छ भनेर, अनि प्रभु येशू ख्रीष्टले क्षमा गर्नुहुन्छ, हाम्रा पापहरू क्षमा गर्नुहुन्छ, पश्चाताप गर्नुहोस् भनेर हामीहरूले येशू ख्रीष्टको बारेमा सुसमाचार सुनायौँ भने अथवा प्रभु येशू ख्रीष्ट चाहिँ उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भनेर हामीहरूले सुसमाचार सुनायौँ भने यो चाहिँ एकदमै सुसमाचार चाहिँ एकदमै सफल हुन्छ। त्यसले गर्दाखेरि तपाईँ र हामीहरूले चाहिँ सुसमाचार सुनाउँदाखेरि एकदम विचार गरेर अरूको धर्मलाई नछुवाइकन, अरूको धर्मलाई चाहिँ एउटा इज्जत गरेर हामीले सुनायौँ भने चाहिँ हामीहरूलाई कसैले पनि पौडिँदैन। सबैको एउटा आफ्नो धर्मको प्रचार गर्ने एउटा चाहिँ अधिकार छ भनेर म भन्न चाहन्छु। र सुसमाचार सुनाउनु भनेको धर्म परिवर्तन गर्नु होइन, यो चाहिँ जीवन परिवर्तन गर्नु है। एउटा सुसमाचार सुनेर कति मानिसहरूको जीवन परिवर्तन भएको छ। त्यसले गर्दाखेरि हामी यो भन्न चाहन्छौँ, प्रभु येशू ख्रीष्ट पनि यो धरतीमा चाहिँ मानिसहरूको धर्म परिवर्तन गर्न आउनुभयो भनेर पवित्र धर्मशास्त्र बाइबलमा भनेको छैन। मानिसहरूको जीवन परिवर्तन गर्नुभयो भनेर गर्न आउनुभयो भनेर चाहिँ भनिएको छ। जस्तो आँखा नहुनेलाई मानिसले दृष्टिविहीनको मानिसहरूलाई, दृष्टिविहीन मानिसहरूलाई चाहिँ आँखा दिएर उहाँले परिवर्तन गर्नुभयो। अनि खुट्टा नहुनेहरूलाई उहाँले उहाँको वचनद्वारा चङ्गाई भए प्रेरितको पुस्तकमा हामी पाउँछौँ प्रभुकोले चाहिँ लङ्गडालाई खुट्टा दिनुभयो। हालेलुया। अनि 12 वर्ष रगत बगेको स्त्रीलाई उहाँले चङ्गाइ गर्नुभयो, त्यसरी परिवर्तन गर्नुभयो। अनि त्यसै गरी मरेको लाजरसलाई 4 दिनपछि उहाँले जियाउनु भयो, मृतकबाट उहाँले जीवित पार्नुभयो, त्यो पनि परिवर्तन हो। प्रभु येशू ख्रीष्ट चाहिँ मानिसहरूको जीवन परिवर्तन गर्न आउनुभयो है। परिवर्तन भनेको यही हो। अनि त्यसले गर्दा हामी यही भन्न चाहन्छौँ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु चाहिँ धर्म परिवर्तन हो, जीवन परिवर्तन गर्नु हो भनेर भन्दै यो भिडियोलाई लाइक कमेन्ट गर्नुहोस् भनेर भन्न चाहन्छु।
होइन, एकछिन जस्तो तपाईँले त्यो भन्दै गर्दाखेरि अहिले सुसमाचारको बारेमा तपाईँले धेरै कुरा बताउनु भयो। अहिले सडक सडकमा चाहिँ चर्को चर्को आवाजमा चाहिँ मानिसहरूले सुसमाचार सुनाइरहेका छन् नेपालमा पनि, र उनीहरू अरेस्ट भइरहेका छन्
हजुर।
होइन? त्यो सडकमा खुल्लेआम त्यसरी सुसमाचार सुनाउनु ठिक हो कि घर घरमा गएर मानिसहरूलाई सुनाउनु ठिक हो?
ए घर घरमा ठिक होइन, सडकमा नै सुनाउनु ठिक हो, यो चाहिँ राम्रो।
कुन चाहिँ ठिक हो? किन यो चाहिँ
किन घर घरमा जाने अधिकार छैन। घर घरमा चाहिँ गलत शिक्षाका अनुयायीहरू जान्छन्, सियोनका मान्छेहरू घर घरमा गएर विश्वासीलाई नै सुनाउने हो। हामीले घर घरमा जानु हुँदैन, भित्र पस्नु हुँदैन। हामीले बाटामा सुनाउनु अधिकार छ। बाटामा सुनाउँदाखेरि कसैले येशूको बारेमा अघि नै भने मैले, सुफत सुनाउँदाखेरि येशूको उद्धार मुक्तिको बारेमा मात्रै सुनाउँदा हामीलाई गल्ती हुँदैन। अघि नै भने मैले, अरूको धर्मलाई छुवाइयो भने त्यहाँ गल्ती हुन्छ, तर येशूको बारेमा मात्रै, येशूले उद्धार मुक्ति दिनुहुन्छ, शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ, प्रभु येशूमा उद्धार मुक्ति छ, जीवन परिवर्तन गर्नुहुन्छ भनेर सुनाउनु चाहिँ सही हो बाटामा भेटेका मान्छेलाई। तर घर घरमा गएर त्यो अधिकार हुँदैन।
घर घरमा गएर अर्काको घरमा गएर त्यहाँ गऱ्यो भने चाहिँ त्यो चाहिँ अर्काको व्यक्तिगत ठाउँ भयो, तर एउटा सार्वजनिक स्थलमा चाहिँ तपाईँले सक्नुहुन्छ भन्दै हुनुहुन्छ तपाईँले।
त्यो सकिन्छ त्यसमा। जस्तो लक्की सामुएल पाण्डे मेरै साथी हुनुहुन्छ, उहाँले सुनाइराख्नु भएको छ, स्वतन्त्र तुल्याउने सत्यता भन्छ होइन। अनि क्रुसको यात्रा सजन श्रेष्ठ सरले सुनाइराख्नु भएको छ, हामीले भिडियो हेरिराखेका छौँ। गल्ती छैन नि त, त्यहाँ पत्रकार गएर त्यहाँ गर्दा पनि उहाँ केही भएन नि त, कसैले केही गर्न सक्यो त? सकेन नि।
अहिले फेरि लक्की पाण्डे भन्ने त हराउनु भयो नि त, कहाँ जानुभयो उहाँ?
होइन, उहाँको मण्डली मलाई थाहा छ, उहाँ त्यस्तै विशेष काम
अहिले पनि त्यही गरेर जानुहुन्छ? अहिले पनि त्यही गरिरहनु भएको छ कि के हो?
अहिले मलाई थाहा छैन हालको चाहिँ। म उहाँको मण्डली चाहिँ उसमा छ, जोरपाटीमा छ, अरब ब्याङ्कको उसमा होइन, अब त्यो ठाउँ नभनौँ।
हजुर हजुर
अनि त्यहाँ उहाँ एउटा हुनुहुन्छ, त्यहाँको पास्टर पनि हुनुहुन्छ, सङ्गति गर्नुहुन्छ, भर्खर मण्डली स्थापना गर्नुभएको छ उहाँले। म पनि त्यहाँ उद्घाटनमा गएको थिएँ। उहाँ चाहिँ त्यस्तो अवस्थामा हुनुहुन्छ, उहाँ चाहिँ अब कहाँ हुनुहुन्छ थाहा छैन, अहिले चाहिँ म भेटेको छैन।
हजुर। भनेपछि सडक सडकमा प्रचार गर्नु नै राम्रो हो, माइकहरू लगेर।
राम्रो हो त्यो, अब त्यो त प्रभुको आज्ञा हो, त्यो त राम्रो हो नि। इच्छा हुने जान्छ, इच्छा नहुने जाँदैन, कर त लाउनु भएको छ नि त, हातले तानेर त आऊ भनेको छैन नि त। तर घर घरमा पसेर गर्नु चाहिँ अलिकति गलत शिक्षाका अनुयायीहरू जानुहुन्छ।
जस्तो तपाईँले सुसमाचार सुनाउने केही तरिकाहरू बताइदिनुहोस्, जस्तो केही सामग्रीहरू हामीले के प्रयोग गर्ने हो होइन, कसरी सुसमाचार सुनाउने हो प्रभावकारी तरिकाले, त्यो अलिक बताइदिनु त।
सुनाउने चाहिँ एउटा क्युब भन्ने हुन्छ, मसँग एक पिस छ, त्यसबाट पनि सुनाउनु पाउँछ, क्युब छ। अर्को यो अडियो बाइबल पनि सुनाउनु पाइन्छ, यसबाट पनि सुनाउन सकिन्छ। अर्को कुरा बाइबलबाटै हो, बाइबलको पदबाट, जस्तो यूहन्ना 3:16, प्रेरित 4:12 पद होइन, त्यहाँबाट सुनाउन सकिन्छ। अनि पहिलो तिमोथी 4:10 पदमा पनि त्यहाँ पनि प्रभु येशू ख्रीष्ट उद्धारकर्ता मुक्तिदाता हुनुहुन्छ भनेको छ है, उद्धारकर्ता हुनुहुन्छ भनेको छ होइन। अनि यूहन्ना 14:6, बाटो सत्य र जीवन म नै हुँ, म बिनाद्वारा कोही पनि पिता कहाँ पुग्न सक्दैन, म बिनाद्वारा मलाई विश्वास नगरिकन पिता कहाँ पुग्न सक्दैन, मलाई मात्रै विश्वास गरेर मात्रै भनेर चाहिँ येशू ख्रीष्टले भन्नुभएको छ होइन। हो, यस्ता पदहरूबाट बाइबलबाट क्या सुफत हामीले सुनाउनु पर्यो। सबभन्दा ठुलो यो पवित्र धर्मशास्त्र बाइबल नै हो हतियार चाहिँ। अब अहिलेको विकल्पहरू धेरै छन्, तर त्यति बेला त यो क्यू पनि थिएन नि त, यो पनि थिएन पावलको पालामा त, बाइबलबाटै सुनाएको हो नि त, वचनबाटै सुनाएको हो। तर यो बाइबलभन्दा बाहिर गएर चाहिँ हामीले सुनाउँदाखेरि कानुन लाग्यो भने सुनाउन त सकिन्छ, तर हाम्रो गल्ती हुन्छ, हाम्रो हार हुन्छ। तर बाइबलको धर्मशास्त्रको पदबाट सुनायो भने चाहिँ हाम्रो हार हुँदैन, हाम्रो जित हुन्छ। प्रभु हाम्रो जित हुनु नै प्रभु येशू ख्रीष्टको जित हुनु हो।
हजुर। अब त्यो तपाईँले भन्नुभयो, अब एक दुईवटा कुरा तपाईँलाई सोध्न मन लाग्यो होइन।
हजुर
जस्तो सुसमाचारको मेलमिलापको सुसमाचारको जुत्ता लगाऊ भनिएको छ एफिसीको पुस्तकमा।
हजुर हजुर हजुर,
त्यो चाहिँ धेरै हतियारहरूमध्ये एउटा हतियार हो। तर अहिले इसाईहरूले यही हतियार प्रयोग गरिरहेका छन्, यो मिलापको सुसमाचारको जुत्तै लगाइरहेका छन् नि त। अहिले त समस्या त्यहाँ छ।
त्यो अज्ञानताको कारण हो हजुर। ज्ञान भएका व्यक्तिहरूले राम्रै सुनाउनुहुन्छ। उदाहरणको लागि अब सबैले हेर्ने हामीले भन्नु पर्यो होइन, लकी सामुएल पाण्डेले त्यहीद्वारा सुनाउनुहुन्छ। रुथ मगर हुनुहुन्छ, एकजना पास्टर हुनुहुन्छ रुथ मगर, प्रेयर टावरको हुनुहुन्छ। उहाँको मण्डली म फोन त गर्छु कहिलेकाहीँ, तर मण्डली यहाँ छ भनेर चाहिँ मैले बुझेको छैन, उहाँले भन्नुहुन्न भनेको छैन, मैले सोधेको पनि छैन त्यस्तो गहिरो तरिकाले। अनि सजन श्रेष्ठ सरले पनि, उहाँ टिचर पनि हुनुहुन्छ होइन, उहाँले बाइबलबाटै सुनाउनु भएको छ। उहाँको भिडियो सुन्नुभयो भने क्रुसको यात्रा भन्ने उहाँको भिडियो छ, उहाँले अब देशै खाइसक्नुभयो होइन। उहाँको वचन सुनेर धेरै मान्छेले प्रभुलाई विश्वास गरेका छन्, अनि लाखौँ मान्छेले भनौँ न, अब त्यो भिडियो त धेरै हेर्छन्, धेरै भाइरल भएका भिडियो छन्, त्यहाँबाटै हामी उदाहरण लिन सक्छौँ होइन। क्रुसको यात्रा, स्वतन्त्र तुल्याउने सत्यता, त्यसले गर्दा हामी सुफल तरिकाले सुनाउनु पऱ्यो क्या। उहाँले कसैको धर्मलाई विरोध गर्नुहुन्न। एकजना विदेशी दाई पनि हुनुहुन्छ उहाँको, एकदम वचनबाट, वचन टु वचन। प्रभु येशू ख्रीष्टले पनि त शैतानसँग, जुन दियाबलसँग उहाँले वचनै प्रयोग गर्नुभयो नि त। वचन टु वचन हामीले प्रचार गर्दाखेरि कहीँ बाधा आउँदैन, किनभने सत्यलाई हामीले प्रचार गरेको नि त। हामीलाई कसैको धर्म विरोध गरेको होइन, कुनै जात ठुलो जात सानो जात भनेको होइन, शान्तिको सन्देश हो होइन, उद्धार मुक्तिको कुरा गरेको।
जस्तो धेरैजनाले चाहिँ सुसमाचार सुनाउने बेलामा चाहिँ हिन्दू ग्रन्थ पनि प्रयोग गर्छन्, बुद्धिस्ट ग्रन्थहरू पनि प्रयोग गरेर हुन्छ होइन। जस्तो केही त्यस्ता क्रिस्टियन्सको बारेमा के भनिरहेका हुन्छन् नि, त्यसमा त्यो चाहिँ कति सही हो? त्यो
त्यो त गलत हो, तर
कसरी गलत? त्यहाँ पनि त क्रिस्टियन्सको बारेमा चाहिँ उल्लेख भएको छ नि त।
गलत हो भनेर
तपाईँकै धर्मशास्त्रमा क्रिस्टियन्सको बारेमा बताइएको छ त तपाईँहरूले किन चाहिँ क्रिस्टियन्सले चिन्न सक्नु भएन भन्ने खालको प्रश्नहरू सोधेर पनि कतिले सुनाइरहेका छन् नि त।
त्यो पनि राम्रो क्वेसन गर्नुभयो हजुरले। त्यसको गरिसकेपछि त्यसको त्यो बारेमा सबै जानकारी लिनु पर्यो कि। अब बुद्धिस्ट धर्मशास्त्रबाट सुनाउन, त्रिपिटकबाट सुनाउँदा गलत छैन, त्यहाँ पनि भनेको छ होइन, वेदहरूमा पनि भनेको छ येशू ख्रीष्टको बारेमा। जस्तो पण्डित माधव उपाध्यायले पनि त्यहीबाट बोल्नुहुन्छ नि त, तर त्यसको पुष्टि दिन सक्नु पर्यो कि। पुष्टि दिएर गर्दाखेरि ओके, तर पुष्टि दिन सकिँदैन भने चाहिँ पवित्र धर्मशास्त्र त पुष्टि छ नि त होइन। पवित्र धर्मशास्त्रबाट सुसमाचार सुनाउँदा हामीले पुष्टि दिन सकिन्छ, यही छ वचन। अब अरू धर्मशास्त्रबाट सुनाउँदा हामीले त अध्ययन गरेको छ भने हुन्छ, त्यसमा नि नो प्रब्लम। अध्ययन चाहिँ गर्नु पर्यो क्या। अध्ययन नगरी त हचुवाको भरमा हिन्दू धर्मशास्त्र छुनु भएन, अरूको धर्मशास्त्रलाई छोएर त्यसलाई पार लाउन सक्नु पर्यो। मिल्छ छ त्यहाँको माधव गुरुबाले भन्नुहुन्छ नि त, माधव उपाध्यायले दिनुहुन्छ नि त, तिमोथी न्यौपाने हुनुहुन्छ, उहाँले दिनुहुन्छ, उहाँले त पढेर अध्ययन गरेर उहाँले पार लाउनु भएको छ नि त, त्यसमा फेरि हुन्छ नो प्रब्लम। तर पढ्दै नपढी अध्ययनै नगरिकन अरूको भनाइमा लागेर होइन त्यसरी चाहिँ दिने, म चाहिँ त्यस्तो गलत ठान्छु, तर सही पनि हो। हजुरले भन्नुभयो भने त्यो सही हो, गलतै छ भन्न मिल्दैन। सबैमा भनिएको छ येशू ख्रीष्टको बारेमा बताइएको छ, तर मैले चाहिँ जानकारी छैन, म चाहिँ बाइबलबाट मात्रै सुनाउँछु र यो अडियो बाइबलबाट चाहिँ सुनाउँछु। त्यसले गर्दाखेरि एउटा पोसिबल तरिकाले मान्छेलाई विश्वास गराउन सक्नेले सुनाउनु पऱ्यो क्या, विश्वास नलाग्ने तरिकाले सुनाउनु भएन। तर पवित्र धर्मशास्त्रबाट हामीले सुनायो भने चाहिँ मान्छेलाई विश्वास लाग्छ। म चाहिँ पवित्र धर्मशास्त्र बाइबलबाट सुनाउँदाखेरि विश्वास लाग्ने तरिकाले सुनाउँछु, जुनै कुराको पनि म एन्सर दिन सक्छु।
यो सुसमाचार सुनाउने बेलामा विशेष गरी के के कुरा चाहिँ बताउनुपर्छ मान्छेलाई? हजुर, तपाईँ सुनाउँदाखेरि
मान्छेहरूलाई पश्चाताप गर भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ, भुल्नु भएन। अनि परमेश्वर चाहिँ हाम्रो उद्धारकर्ता मुक्तिदाता हुन्छ, उहाँ जीवित परमेश्वर हुन्छ भन्न भुल्नु भएन होइन। यसले उद्धार मुक्ति दिनुहुन्छ, अनन्त जीवन दिनुहुन्छ भन्ने कुरा हामीले भुल्नु भएन होइन। अब प्रभु येशू ख्रीष्टमा पाप क्षमा छ भन्ने कुरा भुल्नु भएन। प्रभु येशू ख्रीष्टले अचम्म प्रकारका काम गर्नुभयो भन्ने कुरा, जस्तो सुसमाचारको पुस्तकमा 12 वर्ष रगत बगेकी स्त्रीलाई प्रभुले चङ्गाई गर्नुभएको कुराहरू होइन, त्यो कुराहरू हामी भन्न मिल्यो। तर मरेको मान्छेलाई बचाउँछु चाहिँ भन्नु भएन फेरि। त्यो चाहिँ प्रभु येशू ख्रीष्टमा जति शक्ति हामी छैन नि त, सबै सबै अधिकार त छैन नि त, कुनै त उहाँमा पनि निहित छ नि त। मरेको मान्छे बचाउने त मान्छेले सक्दैन, त्यो चाहिँ त्यो बचाउँछु भन्नु भएन। हो, प्रभुले सक्नु भने गर्नु सक्नुहुन्छ, मै बचाउँछु भनेर चाहिँ भन्नु भएन, तर त्यो प्रभुले बचाउनु भयो भने ओके, त्यसमा पनि दुई मत छैन, होइन? अब तपाईँ हामीले प्रार्थना गर्दा
हजुर, यो सुसमाचार सुनाउने क्रममा अहिले नेपालमा शक्तिको अभाव चाहिँ देखियो।
हजुर,
अहिले धेरैजनाले चाहिँ सडकहरूमा प्रचार प्रसार गरेर हिँडेको देखियो। तर यूहन्ना र पत्रुसले जस्तो त्यो शक्ति प्रदर्शन जुन परमेश्वरको शक्ति हुन्छ नि त, बाइबलमा के भनेको छ भने म खालि वचनमा मात्र आइनँ तर शक्तिका साथ आएँ भनेको छ पावलले। यो शक्ति किन देखिएन? किन शक्तिले नै त्यो सुसमाचार, त्यो वचनलाई सुदृढ गराउने हो, त्यसलाई प्रमाणित गराउने हो। यो कुराको अभाव किन भयो त?
पश्चातापहरू कमी छ, पश्चाताप नभएको कारण पनि हो। कतिपय समयमा साँचो पश्चाताप
एउटा त्यो होला, एउटा त्यो जन्ममा पनि एउटा अलिकति शक्ति नभएको हो कि, प्रार्थनाको कमी हो कि, उपवासको कमी हो कि? किनभने क्रिस्ट येशूले के भन्नु भन्दाखेरि यस्ता खालका भूतात्माहरू त प्रार्थना उपवास बिना निस्कँदैन भन्नुभएको थियो नि त।
हो, त्यो पनि हो। अब बेनिन जुन हुनुहुन्छ नि, उहाँको सेवकाई शक्तिशाली छ, होइन? अब त्यस्ता धेरै जस्तो अहिले बजेन्द्र सिंह पास्टर, आदरणीय पास्टर भन्नु होइन, परमेश्वरको जन, उहाँद्वारा पनि भइरहेछ नि कामहरू। उहाँले
फिलिप प्रचारक पनि हुनुहुन्थ्यो, उहाँले पनि त्यो गर्दै गर्दाखेरि चिन्हहरू हुन्थ्यो, आश्चर्यकर्महरू हुन्थे।
हजुर हजुर
अहिले अब यस्ता खालका प्रचारकहरू जन्मिए जसले आश्चर्यकर्मलाई अगाडि बढाउन सकेका छैन।
सके होइन, त्यसमा पश्चातापहरू कमी छ। अब अरूलाई न्याय किन गर्नु, हामीबाट पनि मद्वारा पनि पश्चातापहरू कमी भएको कारण पनि त्यस्तो हुन्छ। र वरदान पनि, अब वरदान पनि सबैलाई छुट्टै छुट्टै दिएको हुन्छ क्या, सबैलाई निको पार्ने वरदान दिएर पनि साध्य हुँदैन नि त, होइन? एउटा शरीरमा नाक मात्रै भयो भने काम छ त छैन नि, मुख मात्रै भएर पनि काम छैन, होइन? हात मात्रै भएर पनि काम छैन, सबै अङ्ग त हुनु आवश्यकता परेन, खुट्टा मात्रै भएर पनि काम छैन। सबैजनालाई चङ्गाइ गर्ने वरदान प्रभुले नदिनु भएको पनि हुनसक्छ नि त। वरदान त दिएको छ प्रभुले, वरदान बिना कोही धरती मान्छे जन्मिँदैन।
हजुर, ठिक छ। यो अब यसको यो चिन्ह, आश्चर्यकर्म, त्यसपछि शक्तिका कुराहरूको बारेमा अरू पनि धेरै कुराहरू छ।
हजुर हजुर
अहिले तपाईँ र मैले खालि वरदानको रूपमा मात्रै यसलाई हेरिरहेका छौँ, होइन?
हजुर हजुर
त्यो ठिकै छ। अब हामी चाहिँ अन्त्यतिर आइसकेका छौँ। तपाईँले पनि धेरै समय दिनुभयो, धन्यवाद। तर अहिले दुःखको कुरा के भएको छ भने कतिजनाले सुसमाचार सुनाउँदैन, नम्बर एक।
हजुर
सुसमाचार सुनाए पनि त्यो ढङ्ग जाने आउँदैनन्, नम्बर दुई।
हजुर
अर्को कुरा मिलापको सुसमाचारको जुत्ता नलगाइकन अहिले कृष्णहरू बाँचिरहेका छन्, जिरहेका छन् र कतिजनाले सुनाएको जस्तो गर्छन्, तर फेरि उनीहरूको त्यो उसलाई चाहिँ कुनै पनि तरिकाले समर्थन भएको देखिँदैन।
हजुर
समुदायबाट पनि समर्थन भएको छैन, सरकारबाट पनि समुदाय भएको छैन र माथिबाट पनि त शक्ति प्रदर्शन हुन सकेका छैन।
हजुर
र यसले गर्दाखेरि चाहिँ धेरै शङ्का र उपशङ्काको कुराहरू छ कि यिनीहरूले किन गरिरहेका छन् भन्ने कुरा गर्दै गर्दाखेरि डलरको कुरा आएको छ यहाँ।
हजुर।
यसले डलर पाएर चाहिँ सुसमाचार सुनाइरहेछ भन्ने कुरा भइरहेछ। यो सत्य हो? डलर पाएर सुसमाचार सुनाउँथ्यो
यो मान्छेले मिथ्या आरोप हो। मेरो जीवनमा पनि त्यस्तो घटना घटेको छ। मलाई अब अलिकति खान बस्नै धौधौ परिराखेको छ है, तर मान्छेले 2000 रुपियाँ डलर आउँछ भन्दा पत्याउँछ।
तपाईँलाई?
2000 डलर महिनाको आयो भने म कहाँ पुग्छु होला भन्नु त। अझ दुष्टले कस्तो सत्य कुरालाई चाहिँ विश्वास गर्न दिएको छैन, होइन? सत्य कुरालाई चाहिँ फेरि विश्वास गर्न दिएको छैन, असत्य कुरा चाहिँ विश्वास गरिराखेको छ। मेरो जीवनमा पनि त्यस्तो घटना घटेको मैले भने नि, अब मलाई 2000 डलर महिनाको आउँछ भन्यो भने विश्वास गर्छन् क्या? यो चाहिँ म अचम्म लाग्छ क्या। तर प्रभु येशू बाइबलमा लेखिएको प्रमाण भएको कुरा चाहिँ विश्वास गर्दैनन् क्या, मान्छे उल्टा छन् क्या। त्यसले गर्दाखेरि हामीहरूले अब कुन सत्य हो कुन गलत हो भन्ने चाहिँ छुट्याउनुपर्छ, होइन? परमेश्वरको वचन सत्य छ र एक एक पुरा पनि भइराखेको छ, होइन? परमेश्वरको वचन सबै पुरा भइराखेको छ, कति पुरा भइसकेको छ, अझै पुरा हुनेवाला छ, होइन? त्यसले गर्दाखेरि हामीहरूले त्यो असत्यको पछि लाग्दैन, त्यो भ्रमको पछि चाहिँ लाग्नु हुँदैन। डलर पाएको भए कति मण्डलीमा भाडा तिर्नै सकेको छैन, जग्गा भाडा तिर्न सकेको छैन, कति मण्डलीमा प्रार्थना गरिराखेका छन्, मण्डलीको भाडा तिर्ने पैसा छैन भनेर।
हजुर, एक
डलर आउने भए त कि त्यो कुनै न कुनै औँलाले गर्न सक्ने मान्छेहरूले खेती गरे होला, त अधिकांश मान्छेले, सबै मान्छेले सबैलाई त्यो आरोप लाउन मिल्दैन। र अर्को कुरा, डलर पाएर धर्म परिवर्तन गरौँ भन्नु पनि मिथ्या हो। मन्जु पन्त दिदीले के डलर उहाँलाई डलरको खाँचो छ? अब बजेन्द्र सिंह उहाँले के डलर खाँचो छ? जनी लिभर, उहाँ हास्य कलाकार हिन्दी फिल्मको, उहाँ ठुल्ठुला हिरोहरूले विश्वास गर्नुभएको छ उहाँको मण्डलीमा। हिरोहरू हिरोनीहरू पनि त्यहाँ उहाँको मिनिस्ट्रीमा हुनुहुन्छ, जन लिभरको पास्टर बुवा। के उहाँहरूलाई के डलरको खाँचो छ? हिरो हिरोइनलाई डलर खाँचो छ? लु भनौँ न। त्यसरी डलरको खाँचो भने किन विदेश जानु पर्यो? मण्डलीको डलर पाउँछ भने किन विदेश जानु पर्यो? अमेरिका किन जानु पर्यो त्यत्रो खर्च? यी नै मण्डलीमा गए सबै डलर आइहाल्छ नि। त्यो चाहिँ मिथ्या हो। त्यसको भ्रममा हामी नपरौँ भनेर म श्रोतालाई भन्न चाहन्छु।
हजुर, एकदम धन्यवाद छ है त हजुरलाई।